अर्को भनेको जन्मदिनमा चिना देखाउनु हुन्छ या हुँदैन भन्ने खालको कुरा, जन्मदिनमा अथवा चिना कति कति टाइममा देखाउनु पर्छ भन्ने खालको पनि एउटा ठुलो क्वेसन हो। यो क्वेसन पनि धेरैजनाले मलाई राखिराख्नु भएको हुन्छ हैन, कहिले कहिले चिना देखाउनुपर्छ, चिना जहिले देखाउने हो कि अथवा निश्चित एउटा कुनै समयमा देखाउने हो या अथवा कहिले देखाउने चिना भन्ने एउटा क्वेसन छ। र जन्मदिनमा चिना देखाउनुहुन्छ कि हुन्न भन्ने खालको कुराहरू पनि छ। अब यस्तो छ कुरा, के छ भन्दाखेरि चिना हामीले चाहिँ वर्षमा एकचोटि मात्रै खोल्नुहुन्छ कतिजनाले, कतिजनाले चाहिँ नर्मली खोलिराख्नुहुन्छ, देखाइराख्नुहुन्छ चिना। यो चिना यति बेला नै देखाउनुपर्छ, यही समयमा नै देखाउनुपर्छ अथवा वर्षमा एकचोटि मात्रै देखाउनुपर्छ भन्ने खालको कुरा छैन। चिना चाहिँ तपाईँले कुनै पनि बेलामा आवश्यकता पर्यो भने देखाउन सकिन्छ हैन, कुनै पनि बेलामा आवश्यकता पर्यो भने देखाउन मिल्छ। जस्तै कि तपाईँले महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, अब त्यो काम कहिले गर्ने, कुन अवस्थामा गर्ने भनेर हेर्न पर्यो, तपाईँको कुण्डलीमा कुन खालको ग्रहहरू चलिरहेको छन् भनेर थाहा पाउनु पर्यो। नयाँ नयाँ काम, विवाह, व्रतबन्ध, महत्त्वपूर्ण कार्यहरू, व्यापारको सुरुवात गर्दाखेरि नयाँ नयाँ आफूलाई गर्न लागेको चिजमा रिस्क जस्तो लाग्छ आफूलाई, ओहो यो ठिक छ कि छैन, मैले यसमा लगानी गरौँ कि नगरौँ, अथवा हात हालौँ कि नहालौँ, अथवा कन्फ्युज भयो मलाई, मेरो मात्रै दिमागले यो कुरालाई चाहिँ पर्टिकुलरली यही नै गर्छु भनेर भन्न छुट्याउन गाह्रो भयो भनी हामीले ज्योतिषशास्त्रको सहारा लिने हो र चाहिँ हामीले चिना कुनै पनि बेला बखतमा देखाउन सक्छौँ। त्यसको कारणले गर्दाखेरि यसको लागि वर्षमा एकचोटि नै चिना देखाउनुपर्छ है भन्ने खालको कुरा छैन। हामीलाई आवश्यकता पर्दा हामीले हाम्रो आवश्यकता अनुसार हामीले चिना देखाउने, हेर्ने, हेराउने कार्यलाई निरन्तरता दिन सक्छौँ। यो कुरा यसरी हामीले अगाडि बढाउँला। ओके, र यही बिचमा कोही कलर हुनुहुन्छ हामीसँग, क्वेसन राख्न खोज्नु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। हेलो, ओके, डिस्कनेक्ट भएको छ लाइन, ठिक छ। र तपाईँको कुनै पनि खालको क्वेरी छ भने तपाईँले कल राख्न सक्नुहुन्छ। र चाहिँ आज चिना हेर्ने भन्दा पनि हामी ज्योतिषशास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा कुराहरू गरिरहेका छौँ। अब यही बिचमा अर्को दिमागमा स्ट्राइक गरिरहेको छ कुरा, क्वेसन्सहरू सोधिराख्नुहुन्छ थुप्रै खालको व्यक्तिहरूले। वास्तुको बारेमा पनि एकदम महत्त्वपूर्ण छ, वास्तुमा पनि हामी धेरै केन्द्रित छौँ, वास्तुको पनि क्वेसन सोध्नुहुन्छ होइन, यो वास्तु मिलाउनै पर्छ घर बस्दा बनाउँदाखेरि, घर वास्तु नमिलेको घरमा बसी के हुन्छ त नि, वास्तु मिलाउनै पर्ने हो, यो 100% वास्तु मिलाएरै घरमा बस्दा राम्रो हुन्छ कि वास्तु नमिलाउने कि अथवा चाहिँ माइनर डिस्टर्बेन्स भयो भने के हुन्छ भन्ने कुरा छ। यो पनि एउटा ठुलो क्वेसन हो र आजको टाइममा धेरै मान्छेहरू वास्तुप्रति केन्द्रित भइरहेको पनि देख्छु मैले। र विभिन्न खालको टोयलेटहरू, घरहरू बनाइसकेको भत्काउने अनि त्यस पछाडि अर्को बनाउने, त्यो खालको कुराहरू छ। र वास्तु भनेको के हो भन्दाखेरि एउटा कुरा बुझौँ, वास भनेको बस्ने ठाउँ, तु भनेको म्यानेजमेन्ट, बस्ने ठाउँको एउटा सही म्यानेजमेन्ट गर्ने शास्त्रलाई चाहिँ वास्तुशास्त्र भनिन्छ। र वास्तु सकेसम्म मिलाएको राम्रो। जस्तै कि वास्तुमा सबैभन्दा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि सुत्ने रुम एकदम मोस्ट इम्पोर्टेन्ट चिज हैन। The most important thing in Vastushastra is sleeping room, master bedroom. यो कस्तो भन्दाखेरि तपाईँ लाइफमा आधा जीवन सुत्नुहुन्छ, लाइफमा हामी आधा जीवन त सुत्छौँ नै, 8 hours, 9 hours, 7 hours, कहिलेकाहीँ त दिउँसो पनि सुतिरहेको हुन्छौँ। त्यसैले हामी लाइफमा म्याक्सिमम् टाइम सुतेर बिताउँछौँ, आधा जिन्दगी उठ्छौँ, आधा जिन्दगी सुत्छौँ। सुत्दाखेरि हामी कस्तो रुममा सुतेछौँ, सुत्दाखेरि हाम्रो शरीरमा केही पनि हुँदैन, हामीले अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ। 8 घन्टासम्म सुत्दाखेरि हामी एउटै ठाउँमा एउटै बेडमा 8 घन्टासम्म हुन्छौँ, 7-8 घन्टासम्म, र अक्सिजन लिन्छौँ अनि कार्बन डाइअक्साइडलाई फाल्छौँ। यदि त्यो रुममा नराम्रो एनर्जी छ, नराम्रो भाइब्रेसन छ, त्यो रुमको वास्तु मिलेको छैन, टाउको माथि बिम छ, टाउको पछाडि झ्याल छ, उत्तर सिरानी राखेर सुत्नु भएको छ, पश्चिम सिरानी राखेर सुत्नु भएको छ, विभिन्न खालको तपाईँले नराम्रो नकारात्मक चित्रहरू रुममा राख्नु भएको छ र तपाईँ त्यो रुममा सुत्नु भएको छ भने चाहिँ त्यो 8 घन्टासम्म तपाईँको शरीरमा नेगेटिभ एनर्जी जाने, नेगेटिभ एनर्जी जाने काम मात्रै हुने भयो। अरू त्यो सुत्ने बेलामा कुनै कामै हुँदैन, एनर्जी लिने र फाल्ने काम मात्रै हो। अब तपाईँको रुममा नेगेटिभ एनर्जी छ भने त्यो रात 8 घन्टासम्म तपाईँले सञ्चय गर्नुभएको नेगेटिभ एनर्जीले बिहानबाट काम गर्न सुरु गर्छ। अनि मान्छे देखेपछि रिस उठ्ने, पैसा लगानी गरिदिने, फस्ने मान्छेको हैन। त्यसरी तपाईँको दिनचर्यालाई तपाईँको रातको स्लिपिङ म्यानेजमेन्टले सिकाउँछ। अनि वास्तुशास्त्रले चाहिँ के भन्छ, जहिले पनि राम्रो ठाउँमा सुत, वास्तु मिलेको ठाउँमा सुत, सकेसम्म सुत्ने कोठामा त अट्याच बाथरुम राख्दै नराख भन्छ, किनकि त्यो ढोका खुल्लै गरेर सुतिरहेको हुन्छ मान्छे, त्यहाँबाट त्यो टोइलेटको एनर्जी भनेको त सकारात्मक भगवान्को पोजिटिभ एनर्जी त होइन, त्यहाँबाट आउने एनर्जी त अभियसली नेगेटिभ एनर्जी हो। त्यो तपाईँको बेडरुमभरि जम्मा भइरहेको छ, अनि तपाईँ सुत्नुहुन्छ रातभरि त्यही एनर्जी लिने, त्यही एनर्जी फाल्ने, त्यही एनर्जी लिने, त्यही एनर्जी फाल्ने, अनि शरीरमा रोग उत्पन्न हुन्छ। त्यसैले मास्टर बेडरुममा, एटलिस्ट मास्टर बेडरुममा टोयलेट नराखिदिनु होला है।
अब सजिलोको लागि भन्ने हो भने त अब तपाईँ अर्को रुममा जानुहोस्, ढोका खोल्नुहोस्, अर्को रुममा जानुहोस्, अर्को फ्लोरमा जानुहोस् अथवा त्यही फ्लोरको उता एउटा छुट्टै ठाउँमा राख्नुहोस्। त्यति पनि अल्छी नभइदिनुहोस् कि मास्टर बेडरुममै टोयलेट बनाउने। यो सिस्टम कहाँबाट स्टार्ट भयो? यसले गर्दाखेरि बिस्तारै मान्छेहरूको हेल्थमा, मान्छेहरूको माइन्डमा नराम्रो इफेक्ट परिरहेछ र रिजन त्यही हो, 8 घन्टा त्यही रुममा सुत्नुपर्छ जुन रुममा टोयलेट छ, त्यो टोयलेटमा सुते जस्तै भयो। त्यसको कारणले गर्दाखेरि यो चिजलाई म्यानेज गर्नु होला। वास्तुशास्त्र यसरी इम्पोर्टेन्ट छ। यसको बारेमा म कुरा जोड्दै जान्छु, तर कोही कलर टेलिफोन लाइनमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो।
हेलो, नमस्ते।
हजुर नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट रोशनी सिटौला।
काठमाडौँबाट बोल्दै हुनुहुन्छ। ओके, तपाईँको जिज्ञासा के छ? आज हामी अर्कै टपिकमा कुरा गरिरहेछौँ, तपाईँलाई सोध्न सक्नुहुन्छ मलाई।
मेरो चाहिँ यो धर्म रिलेटेड क्वेसन छ।
डिप्रेसन छ?
हजुर, धर्म सम्बन्धी के।
हजुरको आवाज अलिक क्लियर आएन, फेरि एकचोटि।
अब हामी जुन माघ महिनामा स्वस्थानीको व्रत लिन्छौँ नि।
हेलो।
हेलो।
हजुर हजुर, फेरि भन्नुहोस् त, हजुरको आवाज राम्रो आइरहेको छैन।
सरी, जुन हामीले यो स्वस्थानीको व्रत लिन्छौँ नि माघ महिनाभरि, अनि जो मान्छेहरूले भनेका छन् कि यो जुन अब एउटा उयस माग्यो भने पुरा हुन्छ भन्छन्, अनि कोहीले हुँदैन भन्छ, अनि यो जुन यो ज्योतिषशास्त्रको पनि केही रिलेटेड छ भन्छ, अनि के हो भनेर सोध्नलाई हो।
तपाईँको आवाज एकदम धेरै डिस्टर्ब आइरहेछ। तपाईँ अलिकति नेटवर्कको कभरेज भएको ठाउँमा अथवा टेलिभिजन खोल्नु भएको छ भने त्यसलाई बन्द गरिदिनुहोस् र अलिक क्लियरली भनिदिनुहोस् प्लिज। हजुरको आवाज मैले राम्रोसँग सुन्नै पाएन।
ए हस्, अहिले सुनिएको छ? हेलो।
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 हजुर हजुर, हजुरको क्वेसन फेरि एकचोटि राख्नुहोस् त।
जुन हामीले यो माघ महिनामा स्वस्थानीको व्रत लिन्छौँ नि, अनि कति मान्छेहरूले भन्ने गर्छन् कि यो अब एक महिनाभरि स्नान गरेर त्यसो भएर व्रत बस्यो भने पुरा हुन्छ, अनि के हो, अनि कतिले भन्छन् पुरा हुँदैन, यो के हो खासमा भनेर हजुरलाई केही आफ्नो थाहा छ, अनि ज्योतिषशास्त्र पनि हुन्छ हुँदैन भन्छन्, के हो भनेर।
स्वस्थानीको कुरा गर्नुभयो तपाईँले है?
हजुर हजुर।
ओके, हस् हस्, हुन्छ, म तपाईँलाई यो कुराहरू बताउँछु। धन्यवाद तपाईँले कल गर्नुभयो। Thank you very much for your call and your queries. अब यो ज्योतिषशास्त्रमा सम्बन्धित, ज्योतिषशास्त्रसँग सम्बन्धित जिज्ञासा त होइन, ज्योतिषशास्त्रभित्र त यो परेन, तर पनि स्वस्थानीमा व्रत बस्दाखेरि मैले राम्रोसँग सुनिनँ, यो प्रब्लम आइरहेछ टेक्निकल्ली अलिकति, त्यसैले क्लियरली मैले तपाईँको आवाज सुन्न पाएन, प्रश्न मैले पूर्ण रूपमा सुन्न पाएन। तर स्वस्थानी बस्दाखेरि राम्रो हुन्छ कि नराम्रो हुन्छ अथवा चाहिँ एक महिनासम्म लगातार बस्दाखेरि के हुन्छ, यो खालको क्वेसन थियो उहाँको। अब यो धर्म संस्कृतिको कुराहरू हो, परम्पराको कुराहरू हो। अब भेजिटेरियन हुँदाखेरि व्रत बस्दाखेरि केही सकारात्मक चिज पढेर, सकारात्मक किताब पढेर अनि त्यो भेजिटेरियन हुँदाखेरि त्यसले शरीरलाई राम्रै गर्छ, नराम्रो गर्दैन। तर कुनै कुनै घरमा चाहिँ कस्तो हुन्छ, स्वस्थानी पढेदेखि यस्तो भयो, नराम्रो भयो, फापेन, त्यही भएर हामीले घरमा स्वस्थानी पढ्दैनौँ, हामीले चाहिँ पढ्न थालेदेखि एकदम राम्रो भयो, हामीले चाहिँ फाप्दो रहेछ, हामीलाई फाप्दो रहेछ भन्ने यो चाहिँ देख्नमा सुन्नमा आउँछ कति कति घरहरूमा। अब यो चाहिँ उहाँहरूले एक्सपेरियन्स गरेको कुरा हो होइन, त्यसैले यसमा चाहिँ ठोस कुनै यो परिवारलाई फाप्छ यो परिवारलाई फाप्दैन भन्ने चाहिँ छैन। यो चाहिँ एक्सपेरियन्स गर्ने कुरा हो र आफूलाई राम्रो भएको जस्तो रियलाइज हुन्छ ती चिजहरू अध्ययन गरेर ती व्रतहरू बसेर भने अगाडि बढाउने हो, नेगेटिभ भएको जस्तो लाग्छ भने होल्ड हुने हो। त्यसो कारणले गर्दाखेरि अब यसमा कुनै पनि खालको एउटा यही नै हुन्छ भन्ने चाहिँ छैन। यो एउटा कथा हो, स्वस्थानी व्रत कथा, भगवानका कथाहरू हुन्छन् यहाँ, अब बिस्तारै सुरु पनि हुन्छ, त्यसैले गर्दा हुन्छ अनि आफैले एक्सपेरियन्स गर्दा हुन्छ। यसमा यस्तो व्यक्तिले गर, यस्तो व्यक्तिले नगर भन्ने खालको कुनै पनि चिन्ह छैन। ओके, र यो ठिक छ। हामी ज्योतिषशास्त्रको कुरामा, वास्तुशास्त्रको कुरामा अगाडि बढिरहेका थियौँ। वास्तुशास्त्रको बारेमा कुराकानी गर्नुपर्दाखेरि स्लिपिङ रुमको बारेमा मैले कुराकानी गरिरहेको थिएँ। The most important चिज भनेको चाहिँ स्लिपिङ रुमलाई म्यानेज गर्नै पर्छ र त्यसरी गर्नु पर्यो। अब कतिजनाले के पनि सोध्नुहुन्छ भन्दाखेरि यो घरमा चित्रहरू हामीले राख्छौँ नि, जस्तै कि घोडाको तस्बिरहरू राख्छौँ घरमा होइन, घरमा चाहिँ काटमार युद्ध भएको तस्बिरहरू राख्छौँ। कतिजनाले चाहिँ यो महाभारतको युद्ध भएकै तस्बिर घरमा राखिराख्नु भएको हुन्छ। त्यसैले अनि यो तस्बिरले पनि, घरमा राख्ने तस्बिरले पनि मान्छेको लाइफलाई चेन्ज गर्छ र यो त साइन्टिफिक लागेन मलाई भनेर कतिजनाले क्वेसन पनि राख्नु भएको थियो। तर के हो भन्दाखेरि जुन हामीले घरमा तस्बिर राख्छौँ, हैन, त्यसले हाम्रो ब्रेनमा एउटा खालको इमेज क्रिएट गरिदिन्छ र जुन इमेज क्रिएट हुन्छ त्यो इमेजको कारणले गर्दाखेरि हामीलाई माइन्डमा त्यही चिज स्ट्राइक भइरहेको छ र हाम्रो सोच विचार त्यो जान्छ। कति साइकोलोजीको स्टुडेन्ट्सहरूलाई यो थाहा होला, जस्तै कि कुनै पनि मान्छे एकदमै खुसी छ, ह्याप्पी छ, त्यो ह्याप्पी मान्छेलाई अन्धकार कोठामा भूतै भूतको चित्र भएको कोठामा लगेर राखिदियो भने त्यो मान्छेमा नेगेटिभ थट्स र डर पैदा हुन थाल्छ। अब त्यो त उसले त्यहाँभित्र पनि कुल भएर एकदम भूतै भूतको चित्र भएको घरमा अँध्यारो कोठामा त्यस्तो ठाउँमा चाहिँ ऊ एकदम प्रफुल्ल ह्याप्पी भएर हैन मजाले मेडिटेसन गरेर त बस्न सक्दैन। त्यो मान्छेमा त अटोमेटिकली त्यो खालको एनर्जी आउँछ। देख्ने बित्तिकै एउटा आँखाले एउटा इमेज क्रिएट गर्छ, त्यो इमेज ब्रेनमा जान्छ, त्यहाँबाट नेगेटिभ थट्सको विकास हुन थाल्छ। अब त्यही रिसाइरहेको एकदमै अपसेट भएको मान्छेलाई एकदमै राम्रो भगवान नै भगवान भएको ठाउँमा, नेचुरल ब्युटीको पोस्टर राखेको ठाउँमा, एकदम पिसफुल ठाउँमा लगेर राखिदियो भने बिस्तारै त्यो मान्छेलाई रिलिफ हुन थाल्छ बिस्तारै, किनकि त्यो मान्छेको माइन्डमा आँखाबाट ती चिजहरूले देखेपछि माइन्डमा त्यो खालको एउटा भिजुअलाइज क्रिएट गर्छ र त्यो क्रिएट भइसकेपछि मान्छे त्यसलाई फिल गर्न थाल्छ। नेगेटिभ भाइब्रेसन थियो भने पनि पोजिटिभ भाइब्रेसनमा त्यो मान्छे जान थाल्छ अनि बिस्तारै बिस्तारै सकारात्मक हुन थाल्छ। त्यसैले आफू सुत्ने कोठामा आफ्नो घरमा युद्ध भएका, काटमार भएका चित्रहरू, जङ्गली जनावरहरूले अट्याक गर्न खोजेको चित्रहरू, यस्तो खालको चित्रहरूलाई नराख्नु होला, यसलाई वास्तु दोष मान्छ। राम्रो चित्रहरू राख्नुहोस्, नेचुरल ब्युटीका चित्रहरू राख्नुहोस्, प्रकृतिको चित्रहरू राख्नुहोस्, सनराइजको चित्रहरू राख्नुहोस्, हैन, तपाईँले फुल मुनको चित्रहरू राख्नुहोस्, तपाईँले चाहिँ घोडाहरू, हर्स दौडिरहेको, घोडा दौडिरहेको चित्र राख्न सक्नुहुन्छ। यसले चाहिँ मान्छेलाई प्रगतितिर लैजान्छ, एउटा सक्सेस लैजान्छ भन्ने कुरा छ। यस्ता खालका चित्रहरूले जसले पोजिटिभ भाइब्रेसन क्रिएट गर्छन् ती चित्र तपाईँले राख्नुहोस्, जसले नेगेटिभ भाइब्रेसन क्रिएट गर्छन् ती चित्र तपाईँले नराख्नुहोस्। यो चित्रले पनि यसरी रोल खेल्छ, त्यसैले यसको पछाडि पनि रिजन, कारणहरू छन्। त्यसरी वास्तुशास्त्रमा यस्ता साना साना चिजहरूले पनि ठुलो ठुलो म्याटर गरिरहेको हुन्छ। त्यसैले यी चिजहरूलाई हामीले म्यानेज गर्नु जरुरी छ, बुझ्नु जरुरी छ। अर्को कुरा जस्तै कि अर्को कुरा के छ भन्दाखेरि थुप्रै खालका कुराहरू छन् जसका पछाडि वैज्ञानिक रिजन छन्, वैज्ञानिक कारणहरू छन्। ती चिजहरू मैले तपाईँलाई बुझाउँछु नै। हाम्रो ज्योतिषशास्त्र भनेको चाहिँ धेरै पुरानो शास्त्र हो, धेरै पहिलादेखिको शास्त्र हो। यसका पछाडि थुप्रै खालका वैज्ञानिक कारण, वैज्ञानिक लजिक र वैज्ञानिक रिजनहरू छन्। यही बिचमा म तपाईँहरूलाई एउटा कुरा छ, बटुक। बटुक भनेको के हो भन्दाखेरि, बटुक भनेको एउटा मलाई क्वेसन थियो, यो बटुक भनेको के हो बुझाइदिनुहोस् भन्ने। बटुक भनेको चाहिँ विद्यार्थीहरूलाई पहिला पहिला बटुक भनेर भन्थे। किन बटुक भनेर भन्थे विद्यार्थीहरूलाई भन्दाखेरि चाहिँ बरको रुख जुन छ, यो बरको रुखमा, बरको रुखको मुनि बसेर पढ्नेलाई बटुक भनेर भन्थ्यो। बटु वृक्ष भनेर बरको रुखलाई बटु वृक्ष भनेर भनिन्थ्यो। र पहिला पहिला वेद कहाँ बसेर पढिन्थ्यो भन्दा वेद चाहिँ बरको रुख मुनि बसेर वेद पढिन्थ्यो। त्यसैले बरको रुख मुनि बसेर, बटु वृक्षको मुनि बसेर वेद पढ्नेलाई बटुक भनेर भनेको। त्यसरी बटुक भन्ने शब्द उत्पन्न भयो। र बरकै रुख मुनि बसेर चाहिँ किन वेद पढ्ने त भन्दाखेरि बरबाट जुन एउटा फल खस्छ नि, त्यो चोप जस्तो चिजहरू खस्छ, त्यसमा एउटा केमिकल हुन्छ र त्यो केमिकल, त्यो स्मेलले गर्दाखेरि हाम्रो ब्रेनको मेडुला अब्लोङ्गाटा जुन छ, मेमोरी पावर इन्क्रिज गर्ने पार्ट ब्रेनको, त्यसलाई त्यसले स्ट्रङ बनाइदिन्छ, सार्प बनाइदिन्छ। त्यसैले बरको रुख मुनि बसेर पढेको मान्छेले कन्सन्ट्रेसन राम्रोसँग गर्न सक्ने भएको कारणले गर्दाखेरि जमानामा ऋषिमुनिहरूले बरको रुख मुनि राखेर वेद पढाउँथे र बटु वृक्ष मुनि बसेर पढ्नेलाई बटुक भनेर भनियो। यस्तो छ साइन्टिफिक रिजनिङहरू। भगवान रामले तपाईँको चाहिँ सीतालाई हरण गरिसकेर अशोक वाटिकामा लगेर राखे पछाडि, अशोक वाटिकामा लगेर राखिसकेपछि अशोक ट्री नै अशोक ट्रीको बिचमा, अशोक ट्री नै अशोक ट्रीको बिचमा लगेर राखिसके पछाडि त्यो किन अशोक ट्रीको बिचमा राखेको भन्ने कुरा छ। जस्तै कि कुनै पनि मान्छेलाई आजको दिनमा डिप्रेसन भयो भने त्यो डिप्रेसनको जुन औषधि खाइन्छ, एस्प्रिन 10, 20, 30 जुन यो डिप्रेसनको औषधिको नाम हो, यो औषधि केबाट बन्छ डिप्रेसनको भन्दाखेरि अशोक ट्रीबाट निस्किने चोपबाट बन्छ डिप्रेसनको औषधि। र त्यो डिप्रेसन भएको मान्छेलाई चाहिँ अशोक रुखको छेउमा लगेर राखेपछि त्यसबाट आउने स्मेलले डिप्रेसन हिल गर्न सक्छ भनेर त्यति बेला अशोक वाटिकामा लगेर राखिएको थियो। र आज पनि मान्छेले घरमा मैले भनिरहेको हुन्छु अशोकको बोट लगेर रोप्नु है, यसले डिप्रेसन हुन दिँदैन, डिप्रेसनलाई हिल गर्छ। किन डिप्रेसनलाई हिल गर्छ भन्दाखेरि डिप्रेसनको औषधि नै अशोक ट्रीको रुखबाट बन्छ र अशोक ट्री नै लगेर घरमा रोप्नु भयो भने डिप्रेसन हुने कुरा भएन।
यी खालका साइन्टिफिक रिजन पहिल्यैदेखि चलिआएका छन्। यो एकदमै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। त्यसैले यी चिजलाई चाहिँ हामीले जोगाएर राख्नुपर्छ। हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो यी चिजहरूलाई हामीले बिर्सिँदै गइरहेछौँ। किन बिर्सिँदै गइरहेछौँ भन्दाखेरि हामीलाई ती चिजहरूको वैज्ञानिक कारण थाहा छैन र वैज्ञानिक कारण थाहा नभएको कारणले गर्दाखेरि हामी ती चिजलाई बिर्सिँदै गइरहेछौँ। हामीले यो चिजको कारण थाहा पाउनु जरुरी छ अनि अगाडि बढ्नु जरुरी छ। तुलसीको रुखलाई पानी चढाऊ र चाहिँ बर पिपलको रुखलाई पानी चढाऊ भनेर भनिन्थ्यो। पहिला पहिला नलेज थिएन, मान्छेहरूले सिधै जङ्गलमा गएर रुखहरू काटेर लिएर आउँथे, रुखहरू काटेर लिएर आएर घर बनाउने, दाउरा बाल्ने गर्थे। तर अक्सिजन दिने रुख भने त पिपल भयो, अक्सिजन दिने रुख भने त तुलसी भयो, बोट, अनि यी पनि मान्छेहरूले काट्न थाले, मार्न थाले भने त पृथ्वीमा त अक्सिजनको कमी हुन्छ। त्यसैले यिनीहरू भनेको भगवानको प्रतीक हो। यस, जसले पृथ्वीमा सृष्टिलाई बचाउँछ उनीहरू त भगवानै त भए, जसले अक्सिजन दिन्छ उनीहरू त भगवानै भए। यस, पिपलको वृक्ष भगवानकै वृक्ष हो, पूजा गर्नुपर्छ, भगवान हो, सम्मान गर्नुपर्छ, पानी चढाउनुपर्छ। त्यसैले पानी चढाइयो, पानी चढाइसकेपछि बढ्दै गयो, ग्रो हुँदै गयो, धेरै बन्दै गयो पिपलका वृक्षहरू, तुलसीहरू धेरै हुँदै गए, जसले गर्दाखेरि हामी आज बाँचिरहेछौँ। त्यसैले हामीले ती प्लान्टलाई भगवान भन्नुमा कुनै पनि गलत छैन। यो अन्धविश्वास होइन, यो विश्वास हो। ओके, र यस्तो खालको रिजन छ हाम्रो संस्कृति परम्परामा। त्यसैले हामी यी चिजको पछाडिको वैज्ञानिक रिजनलाई हामीले बुझ्नु जरुरी छ। ओके, मार्गदर्शनमा यस्तै खालका क्वेरिजहरू, यी खालका मलाई यो चाहिँ मलाई सोधिरहेका प्रश्नहरू हुन् जुन आज मैले तपाईँहरू समक्ष राखिरहेको छु। र यी क्वेसन्सहरू अझै पनि कुराहरू छन् जुन म ती क्वेसन्सहरूका आन्सरहरू तपाईँहरूलाई गर्छु नै। अहिलेलाई भने मार्गदर्शनमा सानो ब्रेकमा जाने बेला हुन लागिसकेको छ, जसको कारणले गर्दाखेरि मार्गदर्शनमा पालो भएको छ एउटा सानो छोटो सर्ट ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत गर्दैछु तपाईँहरू सम्पूर्णलाई मार्गदर्शनमा। र मार्गदर्शन हेरिराख्नु भएको छ। आज मार्गदर्शनमा विभिन्न कुराहरूको पछाडि रहेका वैज्ञानिक कारणहरू मैले तपाईँलाई बुझाइ नै रहेको छु र चाहिँ ज्योतिषशास्त्र, वास्तुशास्त्रका पछाडि भएका कन्फ्युजनका कुराहरूलाई पनि मैले क्लियर गरिरहेको छु। र हरेक चिजको पछाडि रिजन छ, वैज्ञानिक कारण छ र यही वैज्ञानिक कारण हामीले बिर्सिरहेका छौँ, किनकि हामीले अध्ययन गरेका छैनौँ, त्यसैले हामीले वैज्ञानिक कारण बिर्सिरहेको छौँ। मेन कुरा यो हो। त्यसो कारणले गर्दाखेरि यो चिजलाई बुझ्नु जरुरी छ। हरेक चिजको पछाडि वैज्ञानिक कारण छन्। आज मैले यही चिज तपाईँहरूलाई बुझाउने कोसिस गरि नै रहेको छु मार्गदर्शनमा। र ऋषि भनेको रिसर्च गर्ने व्यक्तिलाई ऋषि भनेर भनिन्थ्यो, होइन? रिसर्च भन्ने शब्द नै ऋषिबाट आएको। त्यसैले ऋषिहरू भनेको पहिलाका रिसर्चरहरू थिए, जसको कारणले गर्दाखेरि ती अघि मैले भनेका सबै कुराहरू चाहिँ त्यहाँ छन्। जस्तै कि कतिपय कुराहरू हामीलाई अन्धविश्वास लाग्छ कि, त्यसैले चाहिँ हामी मान्दैनौँ ती कुराहरूलाई, तर त्यो कुराको पछाडि गएर हामीले रिसर्च गर्दैनौँ अनि मात्रै त्यो चिज अन्धविश्वास लाग्ने हो, होइन? अगस्त्य ऋषि भन्ने छन् एकजना, अगस्त्य ऋषि। अनि अगस्त्य ऋषिले एकचोटि रिसाएर 6 महिना पृथ्वीको सबै पानी खाइदिनु भएछ। अगस्त्य ऋषिले रिसाएर पृथ्वीको 6 महिना सबै पानी खाइदिनु भएछ। पछि यहाँ पूजापाठहरू गरेछन्, नरिसाउनुहोस् भनेछन्। त्यस पछाडि चाहिँ फेरि त्यो खाएको पानी चाहिँ सबै पृथ्वीमा फालिदिनु भएछ। पृथ्वीमा सबै हाहाकार भयो पानी नभएर। त्यसपछि पृथ्वीमा फेरि पानी फालिदिनु भएछ र नर्मलाइज गर्नुभएछ भन्ने एउटा कथा छ अगस्त्य ऋषिको। यो किताबहरूमा भेटिन्छ यो कथा र कतिजना यो क्षेत्रका व्यक्तिहरूले कथा पढ्नु भएको छ। र अब यसलाई व्यवहारिकतामा ल्याउनुहोस्। अगस्त तारा भन्ने छ, अगस्त स्टार भन्ने छ, अगस्त स्टार भन्ने छ, अगस्त्य ऋषि भनेर कथामा भनिएको छ, तर अगस्त्य ऋषि स्टार छ, त्यो दक्षिणतिरको डिरेक्सनमा छ। सबैभन्दा ठुलो स्टार हो त्यो, दक्षिण डिरेक्सनमा छ, सबैभन्दा ठुलो स्टार हो, दक्षिण दिशामा छ, दक्षिणायनमा छ। र सूर्य ग्रह जुन छ 6 महिना उत्तरायण 6 महिना दक्षिणायन हुन्छ, 6 महिना उत्तरायण 6 महिना दक्षिणायन हुन्छ। र जब 6 महिना सूर्य दक्षिणायन हुन्छ, अगस्त तारा पनि त्यहीँ छ, हिट अलि धेरै सबैभन्दा ठुलो तारा अगस्त तारा, सूर्य दक्षिणायन हुन्छ, हुँदाखेरि सूर्यको हिट त छँदै नै छ, त्यो ताराको हिट पनि झन् धेरै हुने भयो, पृथ्वीमा भएको सबै पानी इभ्यापोरेट भएर माथि जाने भयो। अनि 6 महिना पछाडि सूर्य उत्तरायण भएपछि इक्वल डिस्ट्रिब्युट हुनुभयो अनि वर्षा सुरु हुने भयो। यसरी बुझाइएको छ, त्यो फर्मुला थियो, त्यसलाई चाहिँ साइन्टिफिकली बुझ्नु पर्यो, होइन? यो बुझेर अगाडि बढ्नु पर्यो। त्यसैले यस्ता खालका वैज्ञानिक कारणहरू छन्।
हाम्रो धर्म, संस्कृति, परम्परा पछाडि। त्यसैले यी चिजलाई चाहिँ बुझ्नु, जान्नु र चाहिँ हामीले थाहा पाउनु जरुरी छ। अब अर्को कुरा, सूर्यलाई जल चढाएर के हुन्छ? यो त मैले बारम्बार भनि पनि रहेको छु, तर आज पनि मैले सर्टकटमा भनिदिन्छु। सूर्यलाई जल चढाएर के हुन्छ भनेर भनिन्छ। सूर्यलाई जल चढाउँदाखेरि हामीले चाहिँ कसरी फाइदा हुन्छ हामीलाई भनेर भनिन्छ। सूर्यलाई जल चढाउँदाखेरि जतिको फाइदा त अरू कुनै पनि चिजमा छैन। सूर्यलाई जल चढाउँदाखेरि पानीको बिचबाट सूर्यको सेतो लाइट आउँछ। सूर्यबाट आउने भनेको डाइरेक्ट लाइट भनेको व्हाइट लाइट हो। जब पानी बिचमा हुन्छ त्यो पानीले प्रिजमको काम गर्छ। पानीले प्रिजमको काम गर्ने बित्तिकै त्यो पानीमा व्हाइट लाइट पेनिट्रेट हुने बित्तिकै, छिर्ने बित्तिकै त्यो सेतो लाइट सातवटा लाइटमा डिभाइड हुन्छ, सातवटा कलरमा डिभाइड हुन्छ, सप्तरङ्गी कलरमा। र हाम्रो शरीरमा पनि सातवटा कलर छ। हाम्रो शरीरमा दिमागको, ब्रेनको, मेडुला अब्लुङ्गाटाको कलर येल्लो छ, त्यसैले त्यहाँबाट आउने येल्लो लाइट ब्रेनको पार्टमा जान्छ। मुटुको कलर ओरेन्ज छ, ओरेन्ज कलर मुटुको पार्टमा जान्छ। नसाको कलर निलो छ, निलो कलर नसामा जान्छ। त्यसै गरेर तपाईँको ग्रिन कलर पेन्क्रियासको छ, ग्रिन कलर पेन्क्रियासमा जान्छ। त्यसरी सातवटा डिफ्रेन्ट कलर हाम्रो बडीको सातवटा डिफ्रेन्ट अङ्गमा जान्छ र हाम्रो सातवटा डिफ्रेन्ट अङ्गलाई त्यसले स्ट्रङ बनाउँछ। र चाहिँ सूर्यलाई पानी चढाउँदाखेरि यो कम्मरभन्दा तलको पार्टलाई पानीमा डुबेर किन पानी चढाउँथ्यो भन्दाखेरि, किनकि योभन्दा तल कुनै पनि त्यस्तो अर्गन छैन जुन फङ्सनिङ अर्गन जसले चाहिँ हामीलाई बचाउन, जीवित राख्न सक्छ। मेन मेन अर्गन्सहरू भनेको यो कम्मरभन्दा माथिको पार्टमा मात्रै छन् जसले हाम्रो बडीलाई सर्कुलेट गर्छ। त्यसैले हामीले यो पार्टभन्दा मुनि पानीमा डुबेर यसरी जल चढाएर जलको बिचबाट सूर्यलाई हेर्थ्यौँ। त्यो गर्दाखेरि चाहिँ हाम्रो शरीरमा ती खालका चिजहरू परिपूर्ति हुन्थे। र आजको दिनमा, आजको डेटमा हरेक मान्छेले सूर्यलाई जल चढाउँदाखेरि पोजिटिभ छ, फाइदा छ। शरीरमा आँखा दुख्ने, टाउको दुख्नेदेखि लिएर माइग्रेनदेखि लिएर यी सम्पूर्ण चिजहरू चाहिँ पेट दुख्ने प्रब्लम एभ्रिथिङलाई यसले बिस्तारै हिल गर्छ। पहिला पहिला किन चलाउनु जरुरी थिएन? किनकि पहिला मान्छेले इनारमा नुहाउँथ्यो, कुवामा, इनारमा, ओपनली बाहिर नुहाउँथ्यो। इनारमा बिहान 9-10 बजे, 8 बजे, 6 बजे नुहाउँथ्यो। सूर्य उदाइरहेको हुन्थ्यो, पानी खनाउँथ्यो। पानी खनाउँदाखेरि पानीबाट सूर्य छिर्ने नै भयो, पेनिट्रेट हुने भयो, सातवटा रेजमा कन्भर्ट हुने भयो, सिधै मान्छेको शरीरमा त्यो सोलर थेरापी हुने भयो। सूर्यलाई जल चढाउनु परेन। आज टोइलेटमा, बाथरुममा गएर हामी एउटा क्लोज रुममा नुहाउँछौँ, त्यसैले हाम्रो शरीरमा त्यो सूर्यको सम्पूर्ण रेडिएसन्सहरू 7वटा रेडिएसनमा कन्भर्ट भएर हाम्रो शरीरमा आउन पाउँदैन। जसको कारणले गर्दाखेरि सूर्यलाई एटलिस्ट दिनमा एकचोटि 5-10 मिनट जल चढाउँदाखेरि चाहिँ राम्रो नै हुन्छ। किनकि सूर्य is the biggest star भनेर भनिन्छ र लिभिङ गड भनेको सूर्य हो। सूर्यको रोशनी आएन र सूर्यको किरण भएन भने पृथ्वीमा केही पनि हुँदै हुँदैन, न अन्न उब्जिन्छ न मान्छे सर्भाइभ हुन्छ, केही पनि हुँदैन। त्यसैले त्यो चिजलाई जल चढाउँदाखेरि त्यसरी हामीलाई फाइदा हुन्छ। त्यसैले हामीले त्यो चिजलाई गर्नु जरुरी छ। यसको पछाडिको साइन्टिफिक रिजनिङ, यसको पछाडिको कारणहरू मैले तपाईँलाई बुझाएँ नै, मैले तपाईँलाई बताएँ नै। विभिन्न खालका कुराहरू छन् हाम्रो चिजमा, विभिन्न खालका कुराहरू छन् जसको पछाडि वैज्ञानिक कारण छ, साइन्टिफिक रिजनहरू छ र यी खालका साइन्टिफिक रिजन्सहरू हामीले थाहा पाउनु जरुरी छ, बुझ्नु जरुरी छ। अझ यङ्स्टर्सहरूले त यो कुरालाई बुझ्नु जरुरी नै छ। त्यसैले म बिचबिचमा यस्ता खालका कुराहरू कहिलेकाहीँ प्रोग्राममा राख्छु नै र तपाईँहरू मार्गदर्शन हेर्दै गर्नुहोस्। तपाईँहरूको क्वेरिजहरू छ भने मलाई इमेल गर्न सक्नुहुन्छ, फेसबुकमा म्यासेजमा पठाउन सक्नुहुन्छ, हाम्रो नम्बर्सहरूमा, भाइबर नम्बर्सहरूमा पठाउन सक्नुहुन्छ, अपोइन्टमेन्टको लागि नम्बर्सहरू दिइरहेका छौँ, ती नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेलाई भने मार्गदर्शनको निर्धारित टाइम सकिन लागिसकेको छ र यी साइन्टिफिक रिजन्सहरू, यो सबै कुराहरू सेयर गर्ने एउटा प्लेटफर्म, एउटा मार्गदर्शनमा हामी कहिलेकाहीँ यस्ता खालका कुराहरू पनि गर्छौँ जुन चिज इन्ट्रेस्टिङ हुन्छ र जुन चिज हामीले थाहा पाउँदाखेरि हामीलाई रमाइलो पनि लाग्छ र ओहो यस्तो खालको रिजन रहेछ, साइन्टिफिक कारण यति धेरै महत्त्वपूर्ण रहेछ भन्ने हामीलाई लाग्छ। र आज मैले तपाईँहरूको कल लिएन, तपाईँहरूको चिना हेरेन, तर त्योभन्दा महत्त्वपूर्ण कुरा, सबैलाई थाहा पाउनुपर्ने कुरा मैले सेयर गरेको छु। हाम्रो प्रोग्रामलाई माया गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला, केही सल्लाह सुझाव छन् भने अभियसली राख्नुहोला। आजलाई पनि म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई मार्गदर्शनको यो सेटबाट बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् AP1 HD। Thank you very much.